मर्निङ साथीहरू, के छ हजुरहरूको खबर? आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै आरामै छु। अनि अहिले चाहिँ म जान लागेको छु मेरो कर्ली कर्ली कपाललाई स्ट्रेट गर्नको लागि। साथीहरू, अहिले बिहान खाना खाएर अनि छोरालाई स्कुल पठाएर अनि म चाहिँ जान लागेको छु पार्लरमा। अनि जानको लागि चाहिँ मसँग बहिनी आउँदै हुनुहुन्छ साथी, अनि उसलाई वेट गरेर बसिरहेको छु। बस्दा बस्दै पुरै पसिना पनि आइसकेको छ। अब हामी जान्छौँ, निस्किन्छु म यहाँ, अनि बहिनी पनि आउँदै गर्नुहुन्छ। कस्तो हुन्छ साथीहरू, म देखाउँछु हजुरहरूलाई। ओके साथीहरू, हामी चाहिँ यहाँ बजारमा आयौँ, देख्न सक्नुहुन्छ यस्तो पानी आएको छ होइन। अघि आउँदाखेरि नभिजी आयो, अलिअलि चाहिँ भिजेँ यहाँ म बजारै आइपुगेपछि चाहिँ यस्तो पानी आउँदैछ। जुन पार्लरको लागि भनेर सम्झेर आयौँ त्यो पार्लर चाहिँ बन्द रहेछ। अनि बहिनी चाहिँ सोध्न जानुभएको छ। अनि म चाहिँ यहाँ बसिरहेको छु एउटा पसलको छेउमा बिचरा भएर बसिरहेको छु साथीहरू। झन् ठुलो आयो पानी जर भएर आयो, झन् भिजेँ म अब।
यस्तै पानी झरीझरीमा पनि जोसको साथमा हामी चाहिँ अर्को पार्लरमा गयौँ। अनि त्यहाँनिर गएर चाहिँ स्ट्रेट गर्ने कुरा थियो, फेरि स्ट्रेट भएन अनि केराटिन गर्नुपर्छ भन्नुभयो। अनि पहिलो क्रिम लगाएर चाहिँ वास हुँदैछ मेरो कपाल।
अब निरादीलाई नि युट्युबमा देख्न पाइने।
फर्स्ट क्रिमले धोइसकेपछि चाहिँ उहाँहरूले चाहिँ मेरो कपाललाई एकदम सुकाउनको लागि ट्राई गरिरहनु भएको छ। अनि कपाल सुकाउन पनि निकै टाइम लाग्यो होइन। यो रहर चाहिँ के के हो के के, अनि म चाहिँ हेर्दैछु क्या। त्यस पछाडि यस्तो बनाउनु भयो क्रिम लाउनको लागि। अनि अब चाहिँ मेरो तान्न सुरु हुँदै हुँदैछ होइन। उहाँले पार्टिसन गरेर रेडी गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ एकदम गीतहरू बजिरहेको थियो कि त्यसले गर्दाखेरि बोलेर भिडियो बनाउने वातावरणै भएन क्या। यही पनि मैले दुःख सुख बल्ल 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 गरेको हो कि साथीहरू। मेरो कपाल यस्तो बाक्लो है, उहाँहरू दुईजनालाई यति गाह्रो भयो, यति गाह्रो भयो कि पुरै दिन नै गयो क्या मेरो कपालको लागि। फर्स्ट क्रिमले अघि वास गरिसक्यो, त्यस पछाडि सेकेन्ड क्रिम लाउने तयारी हुँदैछ यति बेला चाहिँ। कस्तो मजाले बोल्ने क्या उहाँहरू, हाँसेर हामी त गफ गरेर कस्तो रमाइलो लागेको कि टाइम गएको नै मलाई थाहा भएन क्या। हेर्नु न साथीहरू, मेरो कपाल कस्तो हेभी छ क्या, यस्तो बाक्लो पनि छ नि मेरो कपाल। फेरि चार भागमा बाँड्दा पनि एक ठाउँमै त्यति धेरै छ क्या। तर यसको मेरो कपालको नराम्रो बानी चाहिँ कर्ली हुने कि, एकदम कर्ली हुने। अगाडि चाहिँ मेरो अगाडिको भिडियोमा देख्न पनि सक्नुहुन्छ, जति बेला पनि कर्ली भएको भई भएको भई गर्ने के। तर यस्तो धेरै दुखेको थियो, यस्तो धेरै दुखेको थियो है मलाई, कहिले पनि अब त गर्दिनँ जस्तै भयो के। त्यो तान्दा चाहिँ यो क्रिम एप्लाई गरेदेखि नै दुखेको, तान्दा झन् यति धेरै दुख्यो, कति धेरै टाइम लाग्ने, एकदम गाह्रो। नगरी पनि नहुने, हामी छोरी मान्छेलाई राम्री हुनु पनि गाह्रो छ हौ साथीहरू। यस्तो तानेपछि हेर्नु त, यस्तो मजाले तानेको ताने गर्नुहुन्छ अनि कस्तो धेरै दुख्छ। मलाई फेरि अलिकति कपाल काटेको कति धेरै पिर परेको के साथीहरू, थोरै काटेको नि त टुप्पैमा, म चाहिँ हेरेको हेरेको छु क्या। क्रिम चाहिँ मेरो यति बेला एप्लाई भइसकेको छ अनि ऱ्याप गरेर बसिराखेको छु। अब लगभग 40 मिनटदेखि 1 घन्टासम्म बस्नुपर्छ भन्नुभएको छ, अनि म चाहिँ 1 घन्टा नै बस्छु भनेर बसिरहेको छु क्या। त्यति बेलै अनि खाजा नखाइ चाहिँ कपाल तान्नै नसक्ने स्थिति भयो क्या साथीहरू। एकदम भोक लागेर तागत पुरै सके जस्तो भएर अनि त्यसको लागि चाहिँ मैले चाउमिन अर्डर गरेको थिएँ। सबैजनाले खायौँ, पार्लरको सबैजनाले खानुभयो। एकदम मिठो चाउमिन थियो। मैले धेरै भएको थियो यस्तो चाउमिनहरू, के के फुडहरू, जङ्क फुडहरू जस्तै त हो यो होइन, यिनीहरू नखाएको चाहिँ। अनि खाइदिएँ, मिठो थियो चिकन चाउमिन, गम गम खाएँ। खाइसकेर पुरै इनर्जी ल्याउने, त्यस पछाडि चाहिँ कपाल तान्ने भनेर चाहिँ खाँदैछु कि। यस्तो मिठो थियो, यस्तो मिठो थियो यो चाउमिन त, मलाई अहिले पनि खान मन लागिरहेछ। तर मेरो स्वास्थ्य स्थिति अलिक खराब छ र भनेको बेलामा सधैँभरि यस्तो खानेकुराहरू खान चाहिँ मिल्दैन।
खाजा खाइसकेर पुरै एनर्जी आएपछि साथीहरू मेरो कपाल तान्न सुरु भएको छ। देख्न सक्नुहुन्छ कस्तो बाफ उडेको छ, यस्तो गाह्रो भएको थियो, यस्तो गाह्रो भएको थियो, दुखेर गर्दिनँ भनेर भागेर हिँड्नु जस्तै भएको थियो क्या साथीहरू। किन यस्तो साह्रो दुख्यो दुख्यो क्या मलाई नै थाहा छैन। पहिला पनि गरिरहेको यस्तो साह्रो त दुखेको थिएन। यो स्ट्रेट गरिदिनेलाई पनि गाह्रो साथीहरू, हेर्नु कति गाह्रो भयो क्या उहाँहरूलाई त, एनर्जी नै गयो जस्तो लाग्यो क्या। मेरो कपाल एकदम ठुलो नि त, अनि यस्तो भयो मेरो कपाल चाहिँ, देख्न सक्नुहुन्छ। लगभग सेकेन्ड पनि क्रिम सक्यो, अब थर्डको मात्रै पालो छ। अनि एकचोटि वास गरेर चाहिँ घर जानुपर्ने रहेछ। कपाल चाहिँ एकदम धेरै बाक्लो यस्तो भएको छ। म चाहिँ हतार भएकोले गर्दा राम्रो
स्ट्रेट सकियो अनि अब चाहिँ म जान लागेको घर। यस्तो भयो कपाल,
किन यस्तो साह्रो गरेको भनेर कपाल बिग्रिन्छ भनेर।
कपाल बिग्रिन्छ भनेर केयर मायाले आएको भन्ने। ल
मायालाई काम त्यस्तो कपालमा हड्डी हुन।
साथीहरू, अहिले चाहिँ म पार्लरदेखि पनि घर आएँ होइन। अनि कस्तो हतार हतार भयो नि त, मेरो छोरा स्कुलदेखि आउने बेला भयो, यताउता भनेर हतार हतार भयो। अनि घर आएर चाहिँ देख्न सक्नुहुन्छ लुक that भन्छ कि दिस भन्छ है, त्यो चाहिँ थाहा भएन। त्यहाँनिर चाहिँ मकै भुट्न लागेको छु मैले, पपकर्न, मकै पनि होइन। मैले चाहिँ कराईमा पपकर्न बनाउन लागेको छु। अनि त्यसको लागि चाहिँ साथीहरू म थोरै यसरी तेल राख्छु क्या। तेल राख्ने भाँडो चाहिँ मेरो देख्न सक्नुहुन्छ, तेल राख्छु अनि थोरै नुन राख्छु, थोरै। वा धेरै तातिसकेछ, चुवा गरेर क्या पुरै तेलमा नुन त हाल्नु मिल्छ कि मिल्दैन। अनि त्यस पछाडि पपकर्न राख्छु, पपकर्न राख्छु यसरी। कति राख्ने, यतिले नै पुग्छ कि थोरै राख्छु, धेरै राख्दिनँ हामी, आज थोरै नै खाने। अब एकछिन छोप्छु साथीहरू यसलाई म। यसको बिर्को कहाँ राखेँ, अब यसरी छोपिदिन्छु क्या साथीहरू। एकछिन देख्न सक्नुहुन्छ कस्तो हुन्छ, म देखाउँछु ल। पपकर्न चाहिँ बन्यो तर अरू बेला जस्तो भएन क्या। हेलो खाँदै हुन्छ उहाँ चाहिँ। अरू बेला कस्तो राम्रो हुन्थ्यो, आज त्यति राम्रो नै लागेन मलाई, किन हो खै। बन्न चाहिँ बनेको छ, मस्त आएन क्या। मिठो छ, मिठो छ होइन। अनि यहाँ चाहिँ मैले घिउ ल्याएको छ अलिकति, यो घिउलाई चाहिँ खार्दैछु। कुनै कुनै घिउ चाहिँ किनेर ल्याएको उम्लेर आउँछ क्या, माथि हुरुरु भएर पोखिन्छ। अनि आज चाहिँ यसमा मैले थोरै चामल हालेको छु, कस्तो हुन्छ हेर्दै जाउँ, यहाँ उम्लिन्छ कि उम्लिँदैन भनेर चेक गर्दै बसिरहेको छु क्या छेउमा नै। हेरौँ एकछिन यसले के गर्दो रहेछ। जहिले मैले बजारदेखि किनेर ल्याएको घिउ नउम्लेको कहिले हुँदैन। अब यसलाई चाहिँ हेरौँ साथीहरू, घिउ चाहिँ यहाँ माथिसम्म आइपुगेको थियो होइन, तर पनि यसलाई मैले ग्यास बन्द गरेर पनि माथिसम्म आउन दिइनँ। अनि मजाले खारिएको छ यस्तो भएर दामी भयो। आधी केजी घिउ हो, निकै हुन्छ जस्तो छ क्या साथीहरू। देख्न सक्नुहुन्छ मेरो घिउ होइन, गाईको घिउ।
साथीहरू हिजो चाहिँ कपाल स्ट्रेटहरू गरियो, बेलुका आयो, नानीलाई खाजा दियो, आफू पनि खानासाना बनाएर खाएर अनि त्यतिकै सुत्यो। अनि यो भिडियो चाहिँ म आज मात्रै हाल्छु नि त, आजको भोलि भिडियो हाल्छु नि त, त्यसले गर्दा अहिले बिहान चाहिँ म यसलाई एन्ड गर्दैछु। अनि हिजो स्ट्रेट गरेको कपाल यही हो, देख्न सक्नुहुन्छ साथीहरू। गर्मी हुन्छ, यसरी नबानी सकिँदैन, अब कति दिनसम्म हो, मलाई खासै धेरै त टिक्दैन होला जस्तो लाग्यो, त्यही भएर यस्तै गरिदिएको मैले, गर्मी छ। अनि यो भिडियोलाई पनि एन्ड गर्छु। कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। बाई बाई साथीहरू, see you next video, love you all.